प्रेस इन्टरनेसनल नेपालको प्रस्तुति जस्टिस जङ्सनबाट म एडभोकेट शान्तिको नमस्कार। महिला, बालबालिका तथा सीमान्तकृत व्यक्तिहरूको हक अधिकार, न्यायमा पहुँच र कानुनी सजगताको यो प्रयासमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपालमा विपदको जोखिम र त्यसको न्यूनीकरण अनि व्यवस्थापन सम्बन्धी कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ कृष्णा कार्कीज्यू। उहाँ विपद व्यवस्थापनमा लामो समयदेखि एउटा विज्ञको रूपमा काम गरिरहनु भएको छ। उहाँले नेपालको कानुन, नीति निर्माण, विपद जोखिम आदिको विषयवस्तुसँग संलग्न रहेर निर्माण गर्ने पक्षदेखि लिएर विपद जोखिम र वातावरण सम्बन्धी तालिमहरू, कार्यालयहरूसँग अनुसन्धानका कुराहरू, विभिन्न क्षेत्रमा आफ्नो विज्ञता प्रयोग गर्नुभएको छ र उहाँको कार्यक्षेत्र नेपालमा मात्रै सीमित नरहेर दक्षिण एसियादेखि मिडल इस्टसम्म फैलिएको छ र उहाँहरूले विभिन्न सङ्घ संस्थाहरू, युनाइटेड नेसन्सदेखि अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि काम गर्नुभएको छ। छोटकरीमा भन्दा हाम्रो कृष्णजी विपद व्यवस्थापनको एउटा सिजन र वेल इस्टाब्लिस्ड विज्ञ हुनुहुन्छ र आज हामीसँग उहाँलाई कुरा गर्नु यहाँ पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। कृष्णजी, यहाँलाई स्वागत छ।
धन्यवाद शान्तिदी, यो अवसरको लागि, मेरा आफ्ना कुरा राख्ने अवसर पाएको छु, त्यसको लागि चाहिँ प्रेस इन्टरनेसनल प्रति चाहिँ आभारी छु।
हजुर। अब कृष्णजी, अब हाम्रो विषयवस्तु नै आज हामीले विपद र जोखिम अनि जाने जुन प्रकोपहरू हो नेपालको, त्यस विषयमा केन्द्रित रहेर कुराकानी गर्ने भन्यौँ। अब हामीले नेपालमा देखिराखेका छौँ कुनै पनि समयमा विपद आउने होइन सम्भावनाहरू बढी भएको, फेरि नेपाल चाहिँ नेपालमा विश्वभरमा हुने यस्तो किसिमका विपदहरू, प्राकृतिक प्रकोपहरू मध्येमा दुईवटा बाहेक, जुन चाहिँ सुनामी र ज्वालामुखी फुट्ने बाहेक अरू सबैको जोखिममा छ भन्ने पनि सुन्छौँ। र फेरि नेपाल चाहिँ संसारकै तुलनामा चौथो नम्बर मोस्ट भल्नरेबल र जोखिममा रहेको भन्ने पनि भनिन्छ भने यो सबै परिप्रेक्ष्यमा हेर्दाखेरि, अब यो स्थितिबाट हेर्दाखेरि नेपालमा चाहिँ विशेष गरेर कस्तो विपदको खतरा र जोखिम छ र सामान्य अर्थमा बुझ्दाखेरि हामी जस्तो सामान्य व्यक्तिहरूलाई यो विपदसँग जोडिएका कुराहरू बुझ्दाखेरि आधारभूत रूपमा चाहिँ के के बुझ्नुपर्छ?
सर्वप्रथम त विपदको कुरा गर्दा नेपाल चाहिँ बहुप्रकोपीय जोखिमको मुलुक हो। हजुरले भने जस्तै सुनामी र ज्वालामुखी बाहेक सबै प्रकारका विपद चाहिँ नेपालमा वर्षैभरि आइरहन्छ। यो सिजन चाहिँ विपदको हो, यो सिजन होइन नै भन्ने छैन। हरेक वर्षभरि 12 महिना चाहिँ एउटा एउटा जोखिम छ। र अनि त्यसमाथि पनि हामीले हेर्दाखेरि जलवायुजन्य विपद जोखिमको हिसाबले हामी चौथो, संसारमै चौथो मुलुकमा स्तरमा पुगेका छौँ भने चाहिँ एकदम भयावह छ। भूकम्पीय जोखिमको हिसाबले पनि हामी 11औँ स्थानमा छौँ। पानीजन्य विपद विशेष गरेर बाढी पहिरोका हिसाबले हामी 30औँ स्थानमा छौँ र समग्र सबै प्रकारको विपदलाई को ऱ्याङ्किङ हेर्दा चाहिँ 20औँ स्थानमा चाहिँ विश्वमै नेपालको 20औँ स्थान आउँछ भनेपछि हामी यस्तो जहिले पनि विपदको हट स्पटमै भएको मुलुक हो। हामी वर्षै अब मनसुन सिजन आयो, बाढी पहिरोको जोखिम हुन्छ, अनि त्यसपछि फेरि शीतलहरीको जोखिम हुन्छ, त्यसपछि तातो हुरी बतासको, आगलागीको, अनि भूकम्पको त कुनै सिजनै छैन। त्यस्ता खालका जोखिममा चाहिँ हामी वर्षैभरि चाहिँ आक्रान्त भइरहेका छौँ। र अब हामी कहाँ सबैभन्दा बढी चाहिँ अब बाढी पहिरो वर्षैभरि पहिलेदेखि आउने, अहिले पनि आइरहेको छ। त्यसमाथि अब पहिले चाहिँ सूचना नभएर थाहा नभएको चट्याङको जोखिम चाहिँ एकदमै छ। अहिले सूचना हामीले अब यो विभिन्न सञ्चारको माध्यमले गर्दा हामी थाहा भएर अहिले छ। साँच्चै भन्ने नि नजानिँदो गरी अरू विपदभन्दा पनि चट्याङले चाहिँ मृत्युदर बढी भएको पनि देखिएको छ चट्याङको। त्यसपछि आगलागीको जोखिमहरू छ। यो विभिन्न कारणका थुप्रै जोखिमहरू छन्। अब त्यसमा अहिले हाम्रो यो जलवायु परिवर्तनको जुन अघि नै भने चौथो जोखिमपूर्ण मुलुकमा छ भनेपछि जलवायु परिवर्तनको कारणले विशेष गरेर अत्यधिक वर्षा हुने कहिले, अनि त्यो पनि अब एउटा नियमित एउटा सेड्युल हामीले भन्थ्यौँ नि, मनसुन चाहिँ जेठ 15 पछि सुरु हुन्छ अनि असोजको पहिलो हप्ता सिद्धिन्छ, त्यो छैन अहिले। त्यसको जुन प्याटर्न नै, यो वर्षा हुने प्याटर्न नै चेन्ज भएछ। अति वर्षा हुने, त्यो अति वर्षा भएपछि के हुन्छ, हाम्रो बाढीका पहिरोका कुराहरू आएको छ जलवायु परिवर्तनको कारणले, जलवायु परिवर्तनको कारणले हुने विपद। अनि अर्को चाहिँ के हुन्छ भने तापक्रम वृद्धि भएछ। अब नेपालमा अहिलेसम्मको रेकर्ड हेर्दा 2315वटा चाहिँ हिमतालहरू छन् हिमाली भेगमा। 2315वटा हिमतालमध्ये 21वटा ताल चाहिँ कुनै पनि समय चाहिँ विस्फोट हुने अवस्था छन्। किन त भन्दाखेरि तापक्रम अत्यधिक वृद्धि भएर हिम नदीहरू चाहिँ पग्लिँदै पग्लिँदै गएर हिम श्रृङ्खला पग्लिएर त्यो तालहरूको उसको जुन भोल्युम बढ्यो, वाटर पानीको भोल्युम बढ्यो, आयतन बढेपछि त्यो हिमतालहरू विस्फोट हुने अवस्थामा छ।
भोल्युम बढ्यो,
त्यो हिमताल विस्फोट भयो भने माथि हिमाली भेग मात्रै नभएर त्यसको तल्ले तटीय भूभागमा तराईका भूभागहरू पनि त्यसबाट चाहिँ प्रभावित हुन्छन्। त्यस्तो अवस्था छ। फेरि अर्कोतिर सुक्खा, एकदमै सुक्खा र गर्मी पनि छ। अब त्यो सुक्खा र गर्मीले हुने चाहिँ एउटा चाहिँ मान्छेमा हुने हाम्रो तापक्रम अति वृद्धि भएपछि यो लु लाग्ने भन्छौँ, अब इङ्ग्लिसमा हिट वेभ भनेछ, लु नभनेर हिट वेभ भन्छ। हिट वेभले मान्छेको स्वास्थ्यमा पर्ने असर त छँदैछ, साथसाथै एकदम सुक्खा भएपछि हाम्रो खडेरी परेर हाम्रो कृषि उत्पादनमा चाहिँ खाद्य सङ्कटहरू पनि पर्ने यस्ता कुराहरू छ। त्यसैले अब यो विपदलाई हामीले हेर्दाखेरि सबै प्रकारका विपदहरूमा नि विशेष गरेर हामी बढी आक्रान्त हुने भनेको बाढी, पहिरो, भूकम्प, अनि त्यसपछि यो एकदम अति चिसो हुने कोल्ड वेभ भन्छ जाडोमा, अनि हजुर शीतलहरीहरू हुने, त्यसपछि तातो हावा बहने, अनि त्यसपछि आगलागीको एकदमै जोखिम छ नेपाल। आगलागी अहिले हाम्रो काठमाडौँमा यो जलवायु परिवर्तन हाम्रो चाहिँ विश्वको नम्बर 1 सिटीमा चाहिँ एकदम प्रदूषित सहर भनेर आइसकेको छ भने त्यसमा चाहिँ अझ थप मलजल केले गरेको छ भन्दाखेरि डढेलो लागेको छ, वरिपरिका जङ्गलहरूमा डढेलोहरू लागेको छ। त्यति पनि नभइकन त्यो डढेलो त जङ्गलमा लाग्यो, घरायसी यो समुदायभित्र घरभित्र हुने आगजनीहरूले पनि त्यतिकै आक्रान्त पारेछ। भनेपछि सबै खालको विपदमा चाहिँ हामी चाहिँ एकदमै एउटा विपदको भुङ्ग्रोमाथि नै बसेका छौँ जस्तो त्यस्तो अवस्थामा छौँ। अब त्यसको लागि चाहिँ अब हामी सबै नै लाग्नुपर्ने देखिएको छ। सानोतिनो पहलले चाहिँ केही हुनेवाला छैन। अहिलेसम्म साँच्चै भन्यो भने म विपदको क्षेत्रमा 15-20 वर्षदेखि काम गरेको छु, भगवान्ले नै बचाएर राखेको छ हामीलाई जस्तो अनुभव हुन्छ।
अब यो सुन्दा त एकदमै अलि डरलाग्दो स्थिति नै छ। हिमाल पग्लिने स्थितिदेखि लिएर हिमनदी फुट्ने, तातो चिसो एक्सट्रिम जे पनि अति हुने खालको होइन।
हजुर,
त्यही पनि केही न्यूनीकरण गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ भन्ने पनि सुन्छौँ हामी विपदको कुराहरूमा। जोखिम न्यूनीकरण, विपद रोगलाई कन्ट्रोल गर्न नसके पनि, नियन्त्रण गर्न नसके पनि त्यसलाई न्यूनीकरण अथवा त्यसबाट रोकथाम के गर्न सकिन्छ भन्ने कुराहरू सुनिन्छ भने अब त्यो चाहिँ कसरी गर्ने हो, कसले गर्ने हो, समुदायले कसरी गर्छ, त्यसमा अलिकति।
हजुर, अब विपद जोखिम न्यूनीकरण चाहिँ एउटा पक्षले गरेर हुँदैन। हामीले अब पहिले ह्युगो फ्रेमवर्क थियो, अहिले सेन्दाई फ्रेमवर्क छ होइन, ग्लोबल्ली रूपमा आएको फ्रेमवर्क हो। त्यो अनुसार हाम्रो पनि कानुन छ, विपद जोखिम न्यूनीकरण व्यवस्थापन कानुन छ। त्यो अनुसार हाम्रा पनि रणनीतिहरू बनेका छन्, थुप्रै निर्देशिकाहरू, कार्यविधिहरू थुप्रै बनेका छन्। र अब हाम्रो ऐनले के भन्छ भनेपछि विपद जोखिम न्यूनीकरण र व्यवस्थापन भनेको चाहिँ एउटा सेक्टरले, एउटा वर्गले काम, यो सबैको सामुदायिक होल अफ सोसाइटी, सम्पूर्ण समाज नै परिचालित हुनुपर्छ अरे। समाज भनेपछि को आउँछ? हाम्रो समुदायदेखि लिएर हाम्रा राज्यका संयन्त्र अनि हाम्रा पत्रकारदेखि लिएर नागरिक समाजदेखि लिएर विकास साझेदार सङ्घ संस्था, सम्पूर्ण यो मानवीय कार्यमा काम गर्ने सङ्घ संस्था, अनि अरू हाम्रो विपद जो ह्युमानिटेरियन कार्यमा काम यो विकासे साझेदार संस्थादेखि लिएर सम्पूर्ण समाजको एउटा घर परिवार एउटा व्यक्तिदेखि लिएर राज्यको उपल्लो तहको निकायसम्मको सरोकारको विषय हो र लाग्नुपर्छ। यो सम्पूर्ण समाज चाहिँ परिचालित नभइकन जोखिम न्यूनीकरण हुन सकिँदैन। त्यो चाहिँ हाम्रो ऐनले पनि निर्दिष्ट गरेछ, विपद जोखिम न्यूनीकरण ऐनले पनि गरेछ। हाम्रो संविधान चाहिँ संसारमै यो विपदको कुरा गर्ने नि संविधानले त हजुर त कानुनको मान्छे एउटा शब्दलाई नै लिएर व्याख्या प्रशस्त गर्न सकिन्छ भने नेपालको संविधानमा चाहिँ विपदको कुरालाई मजाले व्याख्या गरेको छ। त्यति काम गर्ने आधार हुँदाहुँदै पनि अब संविधानले दिएको छ, विपदका छुट्टै कानुन कार्यविधिहरू छ। हाम्रो विपदलाई सम्बोधन गर्न चाहिँ छुट्टै एउटा साङ्गठनिक संरचना चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। प्राधिकरणको एउटा कार्यकाल सिद्धिएर त्यहाँ चाहिँ प्रमुख कार्यकारी चाहिँ दोस्रो कार्यकालको दोस्रो व्यक्ति आइसक्नु भएको छ। यति हुँदाहुँदै पनि कानुन पनि छ, संस्थागत संरचना पनि छ, अनि हामीले काम गर्ने भनेको एउटा पाटोमा गर्नु हुँदैन। जुन विपद जोखिम न्यूनीकरणका विभिन्न चरणहरू छ नि, सम्पूर्ण चरणमा हामी जोखिम विपदको जोखिमको सबैभन्दा पहिले त हामीले न्यूनीकरणलाई काम गर्ने हो। अनि त्यसमा जोखिमको न्यूनीकरण गराउने, न्यूनीकरण विपदलाई हामीले कन्ट्रोलै नियन्त्रणै त गर्न सबै त सकिन्न, घटाउने काम हो। घटाउने भनेपछि त केही न केही जोखिम त बाँकी रहन्छ। त्यो जोखिम बाँकी भएपछि विपद आउन सक्छ भनेर हामीले पूर्व तयारीको काम गर्नु पर्यो। त्यो पूर्व तयारीको विपद आयो भने म यो अवस्था तुरुन्त विपद आएदेखि लिएर पुनर्लाभसम्म यसरी गर्छु भन्ने तयारीका कुरा हुनु पर्यो। आइसकेपछिका त्यसलाई तुरुन्त गर्ने कामहरू हुनु पर्यो। त्यसरी काम गर्ने क्रममा चाहिँ हामी कहाँ जुन हुनुपर्ने, अब पहिले आजभन्दा 10 वर्ष पहिले, 5 वर्ष पहिले र अहिलेमा त धेरै सुधार भएको छ, तर पनि अझै पनि धेरै चिज लाग्नुपर्ने छ। त्यसमा अब हामीसँग ऐन कानुन भयो, संस्थागत संरचना भयो, तर अब त्यो अनुसार साधन स्रोत पनि चाहियो, क्षमता अभिवृद्धि पनि चाहियो। र अर्को कुरो चाहिँ हामी कहाँ के दिएछ भने पोलिटिकल यो राजनीतिक सोचहरू चाहिँ सबैभन्दा ठुलो कुरो हो। विपदमा काम गर्नलाई पोलिटिकल will चाहिँ चाहिन्छ कि यो देश चलाउने भने त राजनीतिज्ञहरूले हो, साथसाथै अरू ब्युरोक्राट्स अरूले पनि हो। भनेपछि यसलाई चाहिँ राजनीतिक एजेन्डाको रूपमा किन आएन? उहाँहरूले उसमा एक दुईवटा अहिले अब यो पोलिटिकल उहाँहरूको मेनिफेस्टोमा चाहिँ एक दुईवटा चाहिँ विपदका कुरा पछिल्लो चरण राखेको छ, तर यसलाई चाहिँ एकदम स्ट्रङ जसरी अरू मुद्दामा ल्याउनुहुन्छ, सामाजिक न्यायका कुरा, आर्थिक विकासका कुराहरू, पूर्वाधार विकासका कुराहरू आउँछ भने विपद जोखिम न्यूनीकरण यस्तो संवेदनशील मुलुकमा हामी बसेका छौँ, त्यसलाई चाहिँ आफ्नो राजनीतिक एजेन्डाको रूपमा चाहिँ पोलिटिकल मेनिफेस्टोको रूपमा चाहिँ अझै आएको छैन। त्यसैले यो एकदमै दह्रो राजनीतिक इच्छा शक्ति, त्यो इच्छा शक्ति नै होइन, दृढ इच्छा शक्ति पनि चाहिएको छ। र त्यति भन्दैमा हामी चुप लाग्न सक्दैनौँ। हाम्रो समाज एउटा घर परिवार एउटा व्यक्तिको पनि उत्तिकै दायित्व छ। म सचेत भयो भने न मैले गर्छु, मलाई थाहा छ छटपट झोला राख्नुपर्छ भनेको छ, हामीले चाहिँ आगो यो ग्यासहरू प्रोपर गर्नु परेछ, हामीले कहाँ कसरी व्यवस्था घर एउटा घरभित्रको पूर्व तयारीका जोखिम न्यूनीकरणका काम गर्ने मलाई थाहा छ, तर मैले नै त्यो काम गरिनँ भने त सधैँ अर्कालाई औँला देखाएर भएन। त्यसैले अब यो 3-4वटा कुरामा चाहिँ ध्यान दिनु चाहिँ जरुरी छ। र अझ साँच्चै भने नि समुदाय स्तरमा चाहिँ बढी राज्य पुग्नुपर्छ जोखिम न्यूनीकरणलाई पूर्व तयारीको लागि, त्यो चाहिँ अझै पुग्न सकेको छैन। सङ्घ संस्थाको भरमा, विकासी साझेदारको भरमा मात्रै बसेर हुँदैन, राज्यको आफ्नो बजेटमा नि समुदाय स्तरमा पुग्ने कार्यक्रमहरू हुनु पर्यो।
अनि यत्तिका कानुन बनिसक्यो, यत्रो फ्रेमवर्कहरू छ होइन, विभिन्न नीतिहरू पोलिसीहरू पनि बनिसकेका छ, यो गर्नुपर्छ, यसो यसो गर्नुपर्छ भनेर त्यो नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने पक्षहरूलाई पनि थाहा छ। तर हरेक वर्ष हामीले विपद आउँछ भन्ने पनि थाहा पाइसकेका छौँ। अब बर्खाको बेलामा बेस गरी पानी पर्छ, बाढी पहिरो आउँछ, नेपालको स्थिति नै त्यही हो भन्ने पनि थाहा पाइसकेका छौँ। र पनि त्यसबाट हुने जुन क्षति हो त्यसलाई कम गर्नको लागि जुन तयारी, पूर्व तयारी जुन अघि तपाईँले भन्नुभयो, त्यो पूर्व तयारी चाहिँ किन हुँदैन? अब सादा एउटा सानो उदाहरण दिँदाखेरि गत साल नै हो, यो वर्षको अगाडितिर असोज महिनामा 2 दिन लगातार पानी पर्दाखेरि हाम्रो नखुमा मान्छेहरू डुबेर बचाऊ बचाऊ भन्दा कोही पनि जान सकेनन् भने त्यो पूर्व तयारीको कमी हो होला नि, होइन?
हजुर।
भने त्यो पूर्व तयारीमा हाम्रो ध्यान किन नपुगेको हो? सरकारको ध्यान नपुगेको हो कि प्राधिकरणको ध्यान नपुगेको हो कि समुदाय तयार नभएको हो कि कहाँनिर चाहिँ कमी भएको छ, या चाहिँ संयोजन कोअर्डिनेसनमा प्रब्लम हो कि कहाँनिर चाहिँ प्रब्लम छ यहाँनिर?
अब हामीसँग त्यसको लागि साँच्चै भन्यो भने पूर्व तयारी, विपद आइसकेपछि कसरी प्रतिकार्य भन्ने गर्ने भनेर नि हाम्रो कार्य ढाँचा पनि छ।
समस्या त छ।
विपद प्रतिकार्य कार्य ढाँचा भनेर यो सबैभन्दा पहिले यो आजभन्दा 12-13 वर्ष पहिले बनाएको थियो। त्यसको अहिले संहिता आइसकेपछि 75मा पनि त्यो परिमार्जन भइसकेको छ, प्रतिकार्यलाई नै फोकस गरेर। अनि त्यसको लागि चाहिँ कसलाई हामीले तयार गर्ने भनेर विशेष गरेर नेपाल आर्मी, सशस्त्र र नेपाल प्रहरीमा पनि डेडिकेटेड विपद व्यवस्थापनका अब उहाँहरूको संरचना अनुसार काहीँ चाहिँ अब बटालियन भने होला, काहीँ अब महाशाखा शाखा, उहाँहरूको आफ्नो भाषा अनुसार त्यस्ता संयन्त्र पनि छन्। त्यो साथसाथै नेपालमा नेपाल रेड क्रस सोसाइटीले पनि काम गरेको छ। विभिन्न दातृ संस्थाहरूको सहयोगमा पनि सङ्घ संस्थाहरूले, एनजिओ आइएनजिओहरूले पनि काम गरिरहेछ। यति काम गर्दा गर्दै पनि कस्तो भयो भने प्रोजेक्टाइज जस्तो भयो। प्रोजेक्ट आयो, प्रोजेक्टको अवधिभरि काम गर्यो, प्रोजेक्ट गएपछि त्यो सबै जाने। पहिलो चाहिँ त्यसलाई चाहिँ दिगोपन कसरी गर्ने भन्ने कुरो एउटा छैन। दोस्रो कुरा हामीले हेर्दाखेरि ऐनहरू त आयो नि, बाढी आए जस्तै कार्यविधिहरू नि आयो, कार्यान्वयनमा चाहिँ खडेरी किन परेको?
हजुर।
अझै अझै हामी परतन्त्र अरूमा आश्रित भयौँ, अरूको मुख हेऱ्यौँ।
हजुर।
राज्यको रेड बुकमा आउने गरी कार्यक्रम किन हुँदैन? रातो किताबमा आउने गरी विपद जोखिम न्यूनीकरणलाई म यति बजेट, पूर्व तयारीलाई यति, आइहाल्यो भने प्रतिकार्यमा यस्तो भन्ने त आउनु पर्यो नि। अहिले बल्ल अलिअलि चाहिँ भएको छ, नभएको जिरो भएको भन्दिनँ। विगतभन्दा यो 5-7 वर्षमा चाहिँ हाम्रो धेरै सुधार भएको छ, तर अझै पुगेको छैन त्यो। अनि अर्को सबैभन्दा कुरो समन्वय। राज्यले तिनटै तहको अधिकार भनेको छ होइन, संविधानले चाहिँ तिनटै तहको अधिकारहरू दिएछ अनुसूची 7, 8, 9 मा फरक व्याख्या गरेर। अनि त्यसको व्याख्यामा चाहिँ अलिकति कन्फ्युजन भएर हामीले कहीँ चाहिँ त्यही ठाउँमा चाहिँ स्थानीय तह पनि गएछ, प्रदेश पनि गएछ, सङ्घीय सरकार पनि पुगेको त्यस्तो अवस्था थियो। त्यसलाई चाहिँ अहिले हाम्रो यो 2019 आजभन्दा यो 5-6 वर्ष पहिलेको बाढीबाट अलिअलि त्यहाँ चाहिँ क्ल्यारिटी आएको छ। प्रदेशले के अवस्थामा प्रदेश जाने, के अवस्थामा सङ्घ जाने, के अवस्थामा स्थानीय तहले गर्ने। तर अझै पनि त्यहाँ चाहिँ समन्वय, सहकार्य र यो हाम्रो पार्टनरसिपका कुराहरू छन्, त्यसमा चाहिँ अझै पनि कमी छ। समन्वय र सहकार्यमा चाहिँ सबैभन्दा ठुलो चाहिँ समन्वय हो कि समन्वय समयमा भएन भने त्यतिखेर बल्खुको घटना के हो त हामीलाई थाहा छ नि त।
हो।
काठमाडौँको सबैभन्दा मुख्य भ्यालीभित्रको समस्या भनेको अर्बन डिजास्टर, सहरी विपदको समस्या भनेको हामीले चाहिँ घर चिल्लो पार्ने, बाटो चिल्लो पार्ने, आकाशबाट परेको, हामी जलवायु परिवर्तनको त्यत्रो जोखिममा छौँ, जमिन मुनिको पानीको सतह सुक्दै गएछ, जमिन मुनि पानी डिस्चार्ज नै हुन पाएको छैन, जमिन मुनि पानी सञ्चित हुँदैन, परेको पानी त के भयो भने बाढीको रूपमा आयो।
नदीको बाटो पनि छ।
अनि हाम्रा ढलहरूको क्षमता पनि हेरिएको छैन जनसङ्ख्या वृद्धि अनुसार, अनि त्यो त्यसरी बाढीको रूपमा लियो पानी अत्यधिक परेर, अनि त्यो आइसकेपछि त्यसको तयारी पनि भएन।
नदी पनि मिचिएको छ।
हरेक वडा वडाले त हुनु पर्थ्यो नि, राख्नु पर्थ्यो नि।
हो।
बल्खु भनेको काठमाडौँ नजिकको त्यत्रो बल्खुको त्यत्रो छेउमा ती नजिकै प्रहरीहरूका कुरा युनिट छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, तर फोन पुग्दा पनि समयमा चाहिँ त्यहाँ गएर रेस्क्यु गर्ने रेस्क्यु टोली पुगेन, हेलिकप्टरले त्यो घरको छानामाबाट उद्धार गर्न सकेन। भनेपछि त्यो 4 घन्टासम्म मान्छे गुहार गर्दाखेरि, किनभने आखिर उद्धार त कसले गर्यो? समुदायको एकजना व्यक्ति आँट गरेर हाम फालेर उद्धार गर्यो नि। भनेपछि के भने समुदाय नै सबैभन्दा बलियो हुनुपर्दो रहेछ। किनभने बाहिरको शक्ति जाने, राज्य जाने, छिमेकी जाने त एकछिन पछि हो। सबैभन्दा पहिले घरको मान्छे तयार हुनुपर्छ, त्यसपछि त्यो समुदाय तयार हुनुपर्छ, अनि मात्रै अरू आउने भएकोले हामीले समुदायमा आधारित कार्यक्रमै त्यति व्यापक रूपमा लान सकेका छैनौँ।
इमिडिएट त उनीहरू नै भयो। हजुर, अघि अब समन्वय राम्रो छैन भन्ने कुरा भयो होइन, समन्वय नै सुधार गर्नु पर्यो।
अझ सुधार गर्नु पर्यो, राम्रै छैन त नभनौँ, सुधार्नु चाहिँ पर्यो।
हजुर, भएकै छैन भन्न पनि मिलेन, भएको छ कि जस्तो पनि छ, तर अब यस्तै घटनाहरू हुँदाखेरि नै देखिन्छ। कहिले अब जाजरकोट जान भनेर हिँडेको राहतलाई रुकुमकोट पुर्याइन्छ भने अब त्यो समन्वयको कमी हो कि के हो होइन। र अर्को अब सरकारले त्यहाँ भनेको छ नि एक डोर प्रणाली, एक ढोका प्रणाली, एकद्वार प्रणाली भनेर, त्यसले सहयोग गरेको छ कि अप्ठ्यारो ल्याएको छ कि यो समन्वय समयमा राहत पुर्याउने, उद्धार गर्ने कार्यमा चाहिँ विपदको अवस्थामा?
एकद्वार, त्यो एकद्वार प्रणाली भनेको चाहिँ त्यो बुझाइ फरक भएको, त्यो एकदम राम्रो हो।
हजुर।
किनभने त्यो एकद्वार प्रणाली भनेर जिल्लामा चाहिँ हाम्रो सिडिओको जिल्ला विपद व्यवस्थापन समितिमा, नगरपालिकामा नगर विपद, यदि धेरैवटा पालिका असर गरेछ भने त्यो जिल्लामा जान्छ, जिल्लाले कहाँ लाने कसरी भन्ने हो। नगरपालिका थोरै एउटा दुईवटा पालिका छ भने त्यहाँ गर्ने हो। र अब त्यो समन्वय गर्ने एकद्वार भनेको के हो भने सबै सामान लगेर त्यहाँ थुपार्ने होइन कि, त्यो एकद्वार प्रणालीमा त्यो नियन्त्रण गर्ने, नियमन गर्ने, वितरण गर्ने जो जिम्मेवार लिएको अधिकारी छ नि, उसले चाहिँ ट्राफिक लाइटको काम मात्रै गर्ने हो के। एकद्वार भनेको सुरुमा बुझाइ नभएर कतिपय जिल्लामा सबै सामान ल्याएर यहाँ राख्थे भन्ने कुरा नि आयो।
हो।
पछि एकद्वारको चाहिँ व्याख्या गरेपछि एकद्वार भनेको चाहिँ सूचना 15वटा पालिकामा असर गरेको छ, जस्तै जाजरकोटको भूकम्पमा थुप्रै पालिकाहरू असर गरे, थुप्रै जिल्लाहरू असर गरे भने कुन चाहिँ पालिकामा कति जनता प्रभावित छन् र त्यहाँ के को आवश्यकता छ भन्ने कुरोको त रेकर्ड हुन्छ नि स्थानीय पालिकामा, जिल्ला विपद व्यवस्थापन समितिमा। त्यसैले त्यहाँ गएर सहयोग लिएर जाने एजेन्सीहरूले चाहिँ समन्वय त्यहाँ गर्ने चाहिँ मसँग यति सामान छ, कुन पालिकामा अथवा कुन समुदायमा कुन जिल्लामा जाउँ भनेर चाहिँ कुन जिल्लामा जाने भन्ने कुरा गर्नु पर्यो भने कि प्रदेशमा कि सङ्घमा गर्नु पर्यो। तल गएर पालिका जाने कुन पालिका जाउँ भन्ने भयो भने जिल्लामा गएर गर्नु पर्यो। अथवा एउटा पालिकामा चाहिँ म्यासिभ रूपमा चाहिँ असर परेछ भने त्यो पालिकामा गएर म जिल्ला विपद के नगर अथवा गाउँ विपद व्यवस्थापन समितिमा यो राहत सामग्री यस्तो यस्तो हामीले दिन चाहेछौँ, कहाँ जाउँ भन्नु पर्यो। एउटा उसले अलरेडी डिसाइडेड सामान छ भने, किनभने कतिपय सङ्घ संस्थाहरूमा त स्टक पाइल छ नि, भण्डार गरेर राखेका छन् भएकै सामान दिने। अब छैन, उसले बजेट छुट्याएछ भने तपाईँहरूको कुन पालिकामा के आवश्यकता छ भनेर त्यहाँ चाहिँ समन्वय गरेर यसरी एकद्वार प्रणालीको चाहिँ बुझाइलाई अलिकति व्यापक, अहिले त धेरै बुझाइ राम्रो नै भएको छ, तर अझ व्यापक गर्नुपर्ने चाहिँ देखाएको छ।
हजुर, भनेपछि अब समुदायलाई चाहिँ तयार गर्ने कुरा मुख्य हुन आयो होइन। अन्त होइन, अघि झटपट ब्याग पनि भन्नुभयो, यो त्यो झटपट जुन रन ब्याग पनि भनिन्छ, झटपट झोलामा त्यो, हजुर ब्याग, त्यसभित्र के के हुन्छ र समुदायको हरेक घरमा त्यो कसरी हुनुपर्छ भन्ने सन्देश पुगेको छ कि छैन?
हजुर हजुर, ग्राब ब्याग पनि भनिन्छ। हजुर, अब यो रेडियो टिभीबाट फुक्ने झटपट झोला धेरै एजेन्सीहरूले गरे पनि गरियो, तर अब त्यो अहिले हजुर हाम्रो लेभलको व्यक्तिको घरमा हेर्ने हो भने 95% घरमा यो वर्गको घरमा पनि हुँदैन।
हजुर हजुर।
अब यसमा चाहिँ विशेष गरेर झटपट झोला भनेको चाहिँ बेसिक कुराहरू त्यहाँ लिस्ट नै छ। मान्छेलाई चाहिँ अब आपतकालीन अवस्था खाने औषधिका कुराहरू हुन्छन्, अनि त्यसपछि पानीका कुराहरू राखिन्छ, एक दुई दिनलाई हुने सुक्खा खानेकुराहरू तत्काल अब बिस्कुट चिउराहरू भुजाहरू, अब अहिले त पहिले पहिले चाउचाउ भन्थे, अहिले चाउचाउहरू राखिँदैन। त्यस्ता कुराहरूलाई हेरेर अब अनि महत्त्वपूर्ण कागजात कुरा, डक्टरका प्रेसक्रिप्सन, यस्ता खालका कुराहरूको त्यसको स्ट्यान्डर्ड लिस्ट पनि छ। अनि फर्स्ट एडका सामग्रीहरू चाहिँ राखिन्छ, टर्च लाइट राखिन्छ, रुमालहरू, यस्तो कुराहरू राखिन्छ।
हजुर, भनेपछि यो सबैले सकेसम्म एउटा तयारी गरिराख्नु नै।
हजुर
अब झन्झन हामी बर्खाको सिजनमा आउँदैछौँ होइन।
हजुर हो।
हजुर, अलिकति अगाडि बढौँ। अब यो विपद हुँदाखेरि धेरै जसो चाहिँ कमजोर व्यक्तिहरू भन्नाले अब वृद्ध, ज्येष्ठ नागरिक, बालबालिका, महिलाहरूलाई धेरै असर पारेको देखिन्छ समुदायहरूमा। र त्यो असरमा क्षति, शारीरिक क्षति मात्रै होइन, लैङ्गिक हिंसाहरू पनि हुने गरेको भनिन्छ, सुनिन्छ पनि। भने त्यसको संरक्षणको लागि हामी कतिको तयार छौँ र कस्तो किसिमको सुरक्षाहरू दिनुपर्छ उहाँहरूलाई त्यस विपदको बेलामा?
अब यो विपदले भनिन्छ, विपदले सबैलाई धनी गरिब लिङ्ग भेद केही गर्दैन भनिन्छ। विपदले त भेद गर्दैन, तर उसको आफ्नो क्षमता अनुसार चाहिँ असर चाहिँ फरक पर्छ। महिलाभित्रको नि विविधता, अपाङ्गता भएका व्यक्तिहरू भनिन्छ, त्यहाँभित्र पनि विविधता छ। ज्येष्ठ नागरिकभित्र पनि हाम्रो अझ ज्येष्ठ नागरिकमा नि पुरुषभन्दा बढी महिला, बालबालिका सबै प्रभावित हुन्छन्। त्यसमाथि नि हामीले यो हिंसाका कुराहरू गर्दा बालिका बढी प्रभावितहरू भएका छन्। र यस्तो कुरामा चाहिँ अब यो विपद आएपछि पूर्व तयारी र प्रतिकार्य मात्रै पनि हेरेर भएन, हामी चाहिँ ग्रेजुएट हुँदै जानुपर्छ। जोखिम न्यूनीकरणदेखि नै त्यो वर्गका कुराहरू के गर्दाखेरि चाहिँ जोखिम हुँदैन, हामीले सुरक्षित आश्रय स्थल विपद आयो भने अहिले के भएको छ त, विपद आइहाल्यो भने सबैभन्दा पहिले आश्रय स्थल चाहिँ विद्यालयमा राखिन्छ। विद्यालयमा राख्नु भनेको 1.5 महिना 2 महिना विद्यालय बालबालिकाको पढाइलाई असर गर्नु, त्यो त प्रत्यक्ष ऊ भयो। अनि त्यसपछि आएर त्यहाँ राखिन्छ। अनि हिंसा कहाँ हुन्छ त भन्दाखेरि महिलाहरूको चाहिँ घरदेखि नै हुन्छ। जतिखेर उसलाई चाहिँ हामीले विशेष बाढीमा, पहिरोमा अनि भूकम्प बेला एउटा महिला, गर्भवती महिला छ, त्यो महिलालाई चाहिँ कसरी उद्धार गर्ने त्यो टेक्निकै सिकाएको छैन के। एउटा अपाङ्गता भएको व्यक्ति छ, अब उसको चाहिँ मेरुदण्ड केही अप्ठ्यारो छ, अरू व्यक्ति सरह चाहिँ त्यो अपाङ्गता भएको व्यक्तिलाई चाहिँ उद्धार गर्दा हुँदैन, त्यसलाई स्पेसल सिपहरू चाहिन्छ। त्यस्तो उद्धार गर्ने उद्धारकर्मीहरूलाई नि त्यो स्पेसल सिपहरू दिएको छैन। पहिले एउटा किशोरी मान्छे छ, उसलाई उद्धार गर्दा त उसलाई अप्ठ्यारो हुन्छ नि। खोइ त हाम्रा यो खोज तथा उद्धार दलको टोलीहरूमा महिला खोज तथा उद्धार दल कर्मीहरू पनि त बढाउनु पर्यो। अहिले नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीमा कुरा हामीले धेरैचोटि कुरा गर्छौँ, गर्ने यो चाहिँ अलिकति बल भएको काम हो, उहाँहरू सक्दैन भने संसारभरि 101 महिलाहरू उद्धारकर्मीको रूपमा काम गरिरहेछ। हाम्रो नेपालको महिलाले नसक्ने त होइन नि। उहाँहरूसँग धेरैचोटि मेरो डिस्कस पनि परेको छ है। त्यसैले अलिकति खोज तथा उद्धारदेखि लिएर अनि त्यसपछि जहाँ चाहिँ उहाँहरूलाई आश्रय स्थलमा राखिन्छ नि, आश्रय अधिकांश 2014 को बाढीमा पनि मैले विभिन्न ठाउँमा क्याम्पमा गएर हेरेँ। 2008 को जुन कोशीको बाढीमा हेरियो, 15 को भूकम्पदेखि लिएर अहिले कोभिडसम्म सबैभन्दा बढी चाहिँ हिंसा कहाँ भएको छ भन्दाखेरि उनीहरू बसेको ठाउँमा जहाँ आश्रय स्थल राखेको छ, कोभिडको बेला आइसोलेसन सेन्टरहरूमा यस्ता हिंसाहरू भएछ भने त्यो हिंसालाई न्यूनीकरण गर्ने, हिंसा नदिने, यो सबैलाई हेर्ने भनेको त ग्लोबल रूपमा आएका क्लस्टर एप्रोच छन् र जुन चाहिँ नेपाल सरकारले नै ओन गरेको छ। यो सबैभन्दा राम्रो पक्ष नेपालको एउटा के छ भने क्लस्टर चाहिँ इमर्जेन्सीको बेला एक्टिभेट हुन्छ अनि ओचासँगै फेज आउट भएर जान्छ भन्छ। नेपाल सरकारले एउटा राम्रो सन् 2012 पछि होइन हामी सक्षम छौँ, क्लस्टरको लिड हामी गर्छौँ, ह्युम्यानिटेरियन एजेन्सी को लिडको रूपमा होइन बस्ने भन्नुभयो, उहाँहरूले लिड पनि लिनुभयो। तर संहिता आएपछि सबैभन्दा पहिलो डिभोल्युसन चाहिँ के भयो त भन्दाखेरि जिल्लामा भएको महिला तथा बालबालिका कार्यालय चाहिँ पहिलो डिभोल्युसनमा गयो। त्यो गएसँगै क्लस्टर एप्रोच केन्द्रमा काम गर्यो, फेडरलमा, त्यो प्रोभिन्स र तल स्थानीय तहमा गएर प्रोटेक्सन क्लस्टर एक्टिभ भएको छैन। किन भएन त भन्दाखेरि प्रोटेक्सन क्लस्टरलाई हेर्ने भनेको यो स्थानीय तह सरकारको सामाजिक विकास शाखा हो। सामाजिक विकास शाखामा भएका जनशक्ति, अरू साधन स्रोत त्यो सबैभन्दा बजेटै दिँदैनन्। अलिकति छुट्यायो भने नि त्यो बजेट बिचमा बजेट रिभ्यू पुनरावलोकन गर्दा बजेट घटाउनु पर्यो भने त्यही शाखाको काटिन्छ भनेर उहाँ स्थानीय तहको त्यो सामाजिक शाखाको धेरै ठाउँको चाहिँ कर्मचारी साथीहरूले सुनाउनु भएको छ। भनेपछि प्रोटेक्सनको काम गर्ने त त्यो निकाय थियो नि त, आधिकारिक निकाय, त्यसलाई साधन स्रोत बनाउनु पर्यो। त्यो चाहिँ अझै कमी कमजोरी देखिएको छ। त्यो फेरि अब त्यो प्रोटेक्सन क्लस्टरको इस्यु भनेर होइन, ऊ प्रोटेक्सन क्लस्टरले चाहिँ अरू क्लस्टरहरूसँग बसेर काम गर्ने हो नि त। उसले राहत वितरण गर्दाखेरि त्यहाँ पो त उसले पाएको छै छैन, त्यहीँ उसलाई हिंसा भएको छ कि उसले सुविधा नपाउनु पर्ने समयमा सुविधा नपाउनु, ऊ पुरुष सरह चाहिँ बल मिचाइ गरेर जान सकेन, उसले नपाउने हुन्छ। यो पनि त प्रोटेक्सनले हेर्ने हो नि त। तर उहाँहरू प्रोटेक्सन क्लस्टर फेडरलमा राम्रो छ, गर्न खोजी पनि रहनु भएको छ, तर साधन स्रोत चाहिँ छैन।
अर्को पक्ष त्यहाँ अघि तपाईँले आवासमा धेरैजसो हिंसा हुन्छ भन्नुभयो भने त्यसमा त्यो आवास संरचनाहरू खडा गर्दाखेरि पनि यो संरक्षण क्लस्टरको जो हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो महिला मैत्री, बालबालिका मैत्री छ कि छैन भन्ने कुराहरू पनि हेर्नुपर्छ होला नि होइन? र त्यो नभएको कारणले पनि हुन्छ होला नि। यहाँ कतिको त्यो विचारहरू पुर्याइएको छ ठाउँ बेला बेला?
अब यस्तो विभिन्न विकास साझेदार संस्थाहरूको पहलमा केही ठाउँहरूमा विकास साझेदारले त सबै गरिदिँदैन कि, मोडलको रूपमा एउटा पाइलटिङको रूपमा गरिदिएको हुन्छ। केही ठाउँहरूमा चाहिँ यो सामुदायिक भवन भनेर बनाइदिएछ, यो विपदलाई नै फोकस गरेर नै बनाइदिएछ। तर कस्तो भने ठुला हलहरू जस्तो छ त्यहाँ, खोइ त त्यहाँ त पार्टिसन गरेर महिलाहरूलाई राख्ने, दुध खुवाउने बच्चाहरू आमाहरूलाई होइन, बच्चालाई स्तनपान गराउने आमाहरूलाई राखिदिनु पर्ने त्यस्ता खालकाहरू चाहिँ अझै पनि देखिएको छैन। हामीले पाल दिन्छौँ आपत आइसकेपछि त्यो एउटै पालभित्र परिवारबाट बलात्कृत भएका त सामान्य केसमा नि हामीले सुनेका छौँ, विपदको बेला पनि सुनेका छौँ नि त। त्यहाँ चाहिँ एउटा हामी यो रिप्रोडक्टिभ हेल्थको कुराहरू, सुरक्षित मातृत्वका कुराहरू गर्छौँ, तर त्यसलाई चाहिँ स्वास्थ्यको यो संरक्षण क्षेत्र र स्वास्थ्यको क्लस्टरले हेर्न त हेरेछ, तर खोइ त संस्थाको संरचनामा आउनु पर्यो नि तयारी। अब साधन स्रोत नपुगेको कि उहाँहरूलाई रियलाइजेसन नै छ यो हुनुपर्छ भनेर ग्लोबल स्ट्यान्डर्डहरू गाइडलाइनहरू पनि छ। सबैले मिटिङमा विपद आएको बेला सबै क्लस्टरको छलफल पनि भइरहेको हुन्छ, तर हामीले त्यहाँ गएर हेर्दा त छैन नि। एउटै टेन्टभित्र ससुरा पनि छ, देवर पनि छ, जेठाजु पनि छ, बुहारी पनि छ, छोरी पनि छ, आमा पनि छ। अनि त्यसरी त त्यहाँ त उसको त जोखिमको कुरा एउटा उसको आफ्नो सेफ सुरक्षित स्थान भन्ने नै भएन कि।
फेरि एउटा त्यहाँनिर समस्या पनि छ नि, सकेसम्म परिवारलाई एकै ठाउँ राख्ने, छुट्टिनु नपरोस्, सेपरेसन नहोस् भन्ने एउटा त्यो पक्ष छ होइन।
तर त्यो भित्र पार्टिसन गरेर गरिदिन सक्ने त अवस्था थियो नि त, केही ठाउँमा गरेको छ। हामीले यो 2015 को भूकम्पमा केही ठाउँमा हामीले गरेर हेऱ्यौँ पनि, पाल दिँदाखेरि बिचमा यसो पार्टिसन गर्ने त दियो भने उसले लुगा त फेर्न पाओस् न। टोइलेटहरू बनाउँदा महिला र पुरुषको छुट्याएर जहाँ ह्युम्यानिटेरियन एजेन्सीहरू लागेर गरे ठाउँमा चाहिँ उहाँहरूले प्रयास गर्नुभएको छ, मेकानिजम पनि बनाएको छ। तर अब कसरी समुदाय आफै बलियो हुने यो चिज हेर्ने, राज्यले कसरी लिने, स्थानीय तहलाई कसरी बलियो बनाउने त्यो कुराहरू छ। स्थानीय तहमा विपद हेर्ने, विपदको फोकल पर्सन छ, उसलाई 5वटा जिम्मेवारी छ, उहाँहरू डेडिकेटेड हुनुहुन्छ, तर कसरी उहाँ एउटा व्यक्तिले 5वटाको त जिम्मेवारी हुँदैन। त्यसैले यति धेरै ग्याप छ कि अब साधन स्रोतको कुरा पनि होला, पोलिटिकल एजेन्डैको रूपमा नआएपछि धेरै ग्याप पनि हुँदो रहेछ।
फेरि अब यो राजनीतिक एजेन्डा र विलको कुरा पनि एउटा पक्ष भयो होइन। अब सरकारले देश एउटा नेपाल चाहिँ संसारकै मानचित्रमा सबभन्दा वान अफ the रिस्कमा, हाइएस्ट रिस्कमा भएको देश भनेर बुझिसकेपछि अहिले भर्खरै हाम्रो प्रधानमन्त्रीज्यू थाइल्यान्डमा पनि बोलेर आइसक्नुभयो होइन। भने अब त्यो कुराहरू बुझिसकेपछि अनि चाहिन्छ के त भन्दा त दाम नभए त काम हुँदैन होइन।
हुँदैन
अब सबै दात्रीले दिएर पनि साध्य हुँदैन भने त्यो बजेट छुट्याउनमा चाहिँ किन अप्ठ्यारो भएको छ, के को कारण होला? कि हाम्रो इन्कम नै नभएर होला त?
अब प्राधिकरण, अब यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन अहिलेको नयाँ सिइओ साहबसँग त मेरो कुरा हुन पाएको छैन।
देशको इन्कम भन्न
पहिले चाहिँ उहाँहरूसँग कुरा गर्दा हेर्दा सबैभन्दा गाह्रो भनेकै स्रोतै उहाँहरूलाई प्राप्त नहुने। नेपालको अहिले पनि डेभलपमेन्ट पार्टनरहरूको हिसाबले प्याचवर्कको रूपमा चाहिँ रिस्क यो अब भनौँ न यो जोखिमको नक्साङ्कन भएको छ, भल्नरेबिलिटी रिस्क एसेसमेन्ट। यो त होल कन्ट्रीको हुनु पर्यो नि, पुरै देशभरिकै जोखिम कहाँ कस्तो खालको जोखिम छ एउटै फिगरमा हेर्न पायो भने पो ल है यहाँ चाहिँ बढी जोखिम छ, राज्यले यहाँ लगाउँ, यहाँ कम जोखिम छ यहाँ कम लगाउँ, यहाँ समुदायलाई परिचालन गरौँ, यहाँ चाहिँ राज्य आफै लाग्नुपर्ने, यहाँ विकास साझेदारहरूलाई गुहार्नुपर्ने भन्ने त्यो पनि अझै भएन के। त्यो कुनै ठाउँमा छ, कुनै जसले सहयोग गर्यो, अब त्यसलाई चाहिँ बास्केट फन्डमा राखेर सरकारले सबै दाते निकालेर निकालेर देशभरिको एउटा चाहिँ भल्नरेबिलिटी रिस्क एसेसमेन्ट गरेर त्यसको स्तर गरेर सेकेन्ड्री डाटाको आधारमा 2003-4 गरेको बाहेक अहिले छैन हामीसँग, त्यो हुनु पर्यो। अनि अब साधन स्रोत त अब त्यही एउटा त कन्ट्री आफैमा पनि छैन, त्यसमाथि अब पोलिटिकल will पनि अलिक कम भएपछि त्यहाँ अलिकति कमै प्रायोरिटीमा टन्न बजेट रिसोर्स हुन्थ्यो भने चाहिँ दिन नै हुन्थ्यो। अनि लेस प्रायोरिटीमा बजेट कट्दै जाँदा ती कटिने रहेछ। अब चाहिँ अब राज्यलाई मात्रै भन कि परिवार समुदाय नै आफै चल्नु पर्यो कि समुदाय नै बलियो हुनु पर्यो। मेरो घर मेरो समुदायलाई मै बचाउँछु, मै लागि पर्छु भनेर समुदाय नै आफै लाग्नु पर्यो। त्यो लाग्ने चाहिँ समुदायमा कसरी उसलाई चाहिँ सचेतना जगाउने त्यो काम चाहिँ बढी लाग्नुपर्छ। त्यसैले समुदायमा आधारित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यक्रमहरू जुन पहिले एकदमै व्यापक रूपमा गएको थियो, अहिले कम कम हुँदै गएको छ। त्यसलाई नै हामीले व्यापक रूपमा लाने हो भने चाहिँ समुदायलाई बाटो मात्रै देखायो भने सबै उहाँहरूले गर्नुहुन्छ क्या, धेरै साधन स्रोत पनि उहाँहरूले जुटाउनुहुन्छ, उहाँहरूलाई अलिकति बाटो देखाउनु पर्ने छ। र अनि त्यो कस्तो भने समुदाय पनि प्रोजेक्टमुखी भयो क्या, अहिले परियोजनामुखी, परियोजनाको मुख ताक्ने भयो। तर यसबाट चाहिँ उहाँहरूलाई कसरी अगाडि बढाउने त्यो चाहिँ एउटा चुनौती छ। तर लाग्यो भने सकिन्छ, म त आशावादी मान्छे, सकिन्छ। यदि सबै लाग्ने हो भने समुदायलाई सचेत गराउने नै, समुदायले आफ्नो समुदायको जोखिमलाई कसरी न्यूनीकरण गर्ने, पूर्व तयारी कसरी गर्ने, रेस्पोन्स कसरी गर्ने। हामीले जाजरकोटको भूकम्पमा देख्यौँ, महिलाहरूले 500 जति परिवारलाई महिलाहरूले 7 जना महिलाले सामुदायिक भान्सा चाहिँ एक महिना सञ्चालन गरेर देखाए। अब त यस्ता खालका विपद आयो भने हामी आफै गर्न सक्ने रहेछौँ भनेको छ भने चाहिँ हामीले बाटो त राम्रो देखाउनु पर्यो नि।
हजुर, पनि अब स्थानीय तहमा स्थानीय सरकार र समुदायको राम्रो समायोजन भयो भनेदेखि न्यूनीकरण र जोखिमबाट जोगिन पनि सकिन्छ भन्ने कुरा भयो।
हजुर हो, यो सामुदायिक विपद जोखिम न्यूनीकरण पहिले चाहिँ अब 2008-9 तिर, अहिले त्यो चाहिँ 14-15 सम्म थियो, अहिले कम भयो। 9वटा विशेषताहरू भयो भने समुदायमा आधारित विपद जोखिम न्यूनीकरणले काम गर्छ भने थियो। अहिले त्यो 9वटालाई हामीले 12-15वटा अरू कुराहरू, सचेतनाका कुरा, सामुदायिक सहभागिताका कुरा राखेर संस्थागत समुदायमा जसरी हामीले वडामा वडा विपद व्यवस्थापन समिति, नगरपालिका गाउँ विपद स्थानीय विपद व्यवस्थापन समिति जस्तै टोल टोलमा चाहिँ सामुदायिक विपद व्यवस्थापन समिति मार्फत उनीहरूकै त्यहाँ फन्ड पनि राखिदिने, उनीहरूका योजना पनि बनाउने, उनीहरूका सूचनाकालाई कसरी व्यवस्थापन गर्ने, सूचनामा पहुँच कसरी गर्ने, तालिम दिने, यी सबै कुरा उनीहरूको सहभागिता, उनीहरूसँग छलफल गर्ने, उनीहरूले जोखिमको आकलन आफै गर्ने, यस्ता काम गरेर चाहिँ हामीले अगाडि बढाउन चाहिँ सकिन्छ।
अब अलिकति राष्ट्रिय स्तरमा एउटा अन्तिम अन्तिम प्रश्न भनौँ, अब अघि तपाईँले जलवायु परिवर्तनको कुरा पनि गर्नुभयो। अब हाम्रो देशमा चाहिँ जलवायु परिवर्तनको कारणले हुने जोखिमहरू, विपदहरू पनि प्रशस्त हाई भइरहेछन्, होइन, बढिरहेछन् भन्नुभयो। अब जलवायु परिवर्तन, संसारको जलवायु परिवर्तनको कारणले गर्दा हाम्रो हिम श्रृङ्खला चाहिँ कालो हुन थाले, होइन, हिम नदीहरू सिद्धिन लागे, हिमतालहरू फुट्ने स्थितिमा छन् भने र त्यसबाट हाम्रो जनजीवनमा पर्ने प्रभाव त छँदैछ, होइन, भने अब यो प्रभावलाई चाहिँ घटाउनको लागि हामीले त्यो स्तरमा आवाज उठाउनको लागि चाहिँ के गर्ने त?
अब आवाज नउठेको होइन, हरेक साल कोपको बैठक हुन्छ, नेपालबाट जम्मो टोली गइरहेको हुन्छ, सरकारी गैर सरकारीदेखि विकास साझेदार सबै गएर उठाएको हुन्छ। उठाएर के भयो त? त्यो चाहिँ ठुलो क्वेसन छ। अब संजोगवश अहिलेसम्म म त्यो अनफर्चुनेटली कुनै कोपमा सहभागी हुन पाएको छैन, तर फलो चाहिँ म गरिरहेको हुन्छु। आवाज दमदार उठाउनुहुन्छ, नेगोसिएट पनि गरिरहनु भएको छ। अहिले त अब यो कार्बन सिक्वेन्सिङको हिसाबले पनि हामीले चाहिँ कार्बनलाई हामीले कसरी घटाएका छौँ, त्यसमा हाम्रो योगदान थुप्रो छ। त्यो बापत चाहिँ हामीले कार्बन फाइनेन्सको चाहिँ हामीसँग चाहिँ त्यो फन्डमा हाम्रो एक्सेस हुनुपर्छ भन्ने छ, तर त्यसलाई क्लेम गर्नलाई हामीसँग खोइ त तथ्याङ्क, सूचना खोइ, इभिडेन्स खोइ? हाम्रो त इभिडेन्स धेरैवटा फोरममा कुरा नि उठाएँ, किन चाहिँ हामी त्यो फन्डमा चाहिँ एक्सेस गर्न सकेन भन्दाखेरि अब जिम्मेवार निकायबाट के हुन्छ भने सबैभन्दा पहिले त हामीले कति कार्बन घटायौँ, कति वृक्षारोपण गऱ्यौँ, कहाँ कहाँ गरेर हामीले कार्बन घटाउनलाई हाम्रो के छ त्यो सबै हाम्रो इभिडेन्स चाहिन्छ। हामीले इभिडेन्स चाहिँ बनाउन सक्दैनौँ। त्यत्रो राज्यको संयन्त्र छ, त्यत्रो डेभलपमेन्ट पार्टनरसँग मिलेर काम गरेको छ, इभिडेन्स जेनेरेट गरेर हामीले त्यसलाई क्लेम गर्न सक्ने वातावरण किन बनाउन सकेको छैन? मैले नै कुरा बुझाएको छैन। यो चाहिँ गर्नु छ तर बहुत गाह्रो छ भन्नुहुन्छ उहाँहरू जो लागिरहनु भएको छ।
अब एक किसिमले
म त अब तलतिर बढी फोकस हुन्छु होइन, यो क्लाइमेट डिजास्टरमा चाहिँ डाइरेक्ट क्लाइमेट चेन्जको यो कोपमा जाने साथीहरूले पहल चाहिँ धेरै गरिरहनु भएको छ।
हजुर, हो।
अहिले अब एनडिसीको कुरा पनि आइरहेछ होइन, नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसनको, उहाँहरूले सबै प्रदेश तहमा पनि छलफल चलाइरहनु भएको छ, सायद गर्नुहुन्छ होला भन्ने आशा गरौँ।
हजुर, त्यही आशा गरौँ। अब अहिले हामीले विपद र जलवायु परिवर्तनका कुराहरू पनि राम्रोसँग यहाँले बुझाइदिनु भयो, तर अन्तमा अब समुदाय, स्थानीय सरकार र फेडरल सरकार, सङ्घीय सरकारलाई समष्टिमा काम गर्नको लागि के चाहिँ महत्त्वपूर्ण हुन्छ त? यो विपद र जोखिमबाट हामी बच्नु पर्यो नि त, होइन भने त्यसमा सन्देश चाहिँ के छ यहाँको?
हजुर, अब सबै हामी 3 करोड जनता नै सचेत हुनु पर्यो, समुदाय नै सबै समुदाय सचेत हुनु पर्यो एउटा।
3 करोड छौँ अब।
अर्को राज्यको यो राजनीतिक सोचलाई नै अलिकति इच्छा, दृढ इच्छा शक्ति हुनु पर्यो। विपद जोखिमको यस्तो अवस्थामा छौँ, जलवायु परिवर्तनले निम्त्याएको असरमा हामी आक्रान्त छौँ, कृषि उत्पादन घट्दो छ, विभिन्न खालका रोग व्याधिहरू आइरहेछन्, अनि हाम्रो यो बसाइसराई पनि अब व्यापकै भएको छ, युवा जति सबै यसलाई रोक्नलाई चाहिँ राज्यले एकदमै लाग्नुपर्ने हुन्छ, एकदमै दृढ इच्छा शक्ति चाहियो र हरेक व्यक्ति एकाउन्टेबल हुनु पर्यो र अब अलिकति सहभागिता छलफलहरू पनि धेरै नै हुनु पर्यो।
व्यापक छ।
अब यो प्रोजेक्ट बेसिस भन्दा पनि यसलाई दिगो रूपमा कसरी लाने भनेर छलफल हुनु पर्यो र यो चाहिँ अन्तर्राष्ट्रिय गोष्ठीहरूमा बढी छलफल भन्दा नि हाम्रो तल समुदायसम्म चाहिँ बढी पुग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब त्यो गोष्ठीमा छलफल भन्दा पनि समुदायमा गएर छलफल भए पो बुझिन्छ कुरा, होइन?
छलफल गर्दा हजुर
अनि अब बजेट छुट्याउन सरकारले कन्जुसी गर्नु भएन, होइन त?
हजुर, अब छुट्याउनु कन्जुसी। अनि अर्को मलाई लागेको यो अघि एउटा प्रश्नमा महिला अनि त्योभित्रका विविधताका कुरा, अपाङ्गताका कुरा, बालबालिका, त्यो वर्ग चाहिँ रेसिपिएन्ट, त्यो लाभदायी, त्यसको बेनिफिट लिने व्यक्ति मात्रै होइनन् कि उनीहरू चाहिँ परिवर्तनका संवाहक हुन्।
रिसिभ गर्ने मात्रै होइन। हजुर,
उनीहरूले नेतृत्व लिएर काम गर्नु, जसको सवाल उसको नेतृत्व भनेको छ।
उसैको। हजुर।
अहिले हाम्रो काउन्सिलमा, विपदको काउन्सिलमा विगत 5 वर्षदेखि किन त्यहाँ चाहिँ ती वर्गका प्रतिनिधित्व कानुनले त दिएको छ नि, छैन राखेको। म यही हजुरहरूको यो मार्फत पनि मैले सरकारलाई एउटा चाहिँ अनुरोध पनि गर्दछु, त्यस्ता कानुनले दिएका कुरालाई कार्यान्वयन गरौँ न। त्यहाँ दलितको प्रतिनिधित्व हुनु पर्यो, अपाङ्गता भएका प्रतिनिधित्व हुनु पर्यो, महिलाको प्रतिनिधित्व हुनु पर्यो। अनि फेडरल यो सङ्घीय तहमा भयो भने प्रदेशले पनि गर्छ, स्थानीयले, बरु स्थानीयहरूले गरेका छन् केहीमा, तर त्यसरी उहाँहरूलाई चाहिँ यो एउटा एकदम सहयोगी लिने व्यक्तिहरू मात्रै रूपमा नि लिनु भएन। उहाँहरूसँग त राम्रो उनीहरू एसेट हुन् के,
हो, डेफिनेटली।
उहाँहरूसँग थुप्रो ज्ञान छ, अनुभव छ, उहाँहरू नेतृत्व, महिलाले लिडरसिप लिएको कोभिडको बेला कति राम्रो भएको थियो त, महिलाले गर्न नसक्ने होइन नि त। अपाङ्गता भएका व्यक्तिहरूले कसरी काम गरिरहनु भएको छ, कति राम्रोसँग।
हजुर,
त्यसैले अब यो अलिकति समावेशी नेतृत्व पनि हुनु पर्यो, संरचना चाहिँ समावेशी हुनु पर्यो, त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण बाटो।
हो।
पोलिटिकल दृढ इच्छा शक्तिभित्र यो पनि पर्छ। समुदाय परिचालित हुनु पर्यो, समुदायलाई त्यो वातावरण पनि राज्यले सिर्जना गर्नु पर्यो।
अनि युवा,
हजुर, युवाहरू सबैभन्दा त युवालाई पलायन हुनुबाट रोक्नु पर्यो, उसलाई रोजगारीको लागि अवसर दिनु पर्यो, पढ्ने वातावरण, जो युवालाई राज्यमा देशभित्रै टिकाउने चाहिँ अवसर नभए त भोलि चाहिँ विपद आएको बेला युवा नै हुँदैन, युवा नै हो नि त बढी विपदको बेला काम लाग्ने।
अनि युवाहरू,
बिचरा अर्को मुलुकमा काम गरेर बिदा लिएर आउनुपर्छ,
ज्येष्ठ नागरिकले कति गरेर सक्ने।
गरेका छन्। अनि त्यसमा त त्यो अर्को पाटो छ, त्यो ज्येष्ठ नागरिक र बालबालिकाको गाउँ गाउँमा भएको दुर्दशा त अर्को पाटो छ।
त्यता गयो भने हाम्रो कुरै सिद्धिँदैन। त्यसैले विपदलाई चाहिँ हेर्ने हो भने यी तिन चारवटा कुरा, युवालाई कसरी देशमा राख्ने, यो स्रोत कसरी जुटाउने, समावेशी संरचना कसरी बनाउने, समुदायलाई कसरी परिचालित गर्ने, यी कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ।
हजुर। हस् कृष्णजी, एकदमै ज्ञानमूलक कुराकानी भयो हाम्रो। यहाँसम्म आएर समय दिएर कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, मेरो कुरा पनि राख्ने अवसर दिनुभयो, त्यसको लागि विशेष गरी शान्तिदी र फ्रेस इन्टरनेसनलप्रति चाहिँ धेरै आभारी छु। हस्, धन्यवाद।
आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो र यहाँहरूको केही सुझाव या सवालहरू छ भने हामीलाई लेखी पठाउनुहोला। हामी एकदमै उत्सुक छौँ यहाँहरूको प्रश्न सुझाव सुन्नको लागि। धन्यवाद।